आजको विषय पाप र अनुग्रहमा के फरक छ त है, हामी यो विषयमा हेर्नेछौँ।
आजको यो
पाप सुन्दर दिन हामी परमेश्वरले हामी सबैलाई यस ठाउँमा भेला गराउनु भएको छ, त्यसको लागि धन्यवाद। अनि बिस्तारै पाप अनि अनुग्रह यो दुईटा कुरामा के फरक छ, पाप अनि अनुग्रहमा के फरक छ भन्ने विषयमा हामी हेर्नेछौँ।
पाप
पाप भन्ने कुरा सबैलाई थाहा छ। पाप परमेश्वरको विरुद्धमा गरिने कुराहरूलाई चाहिँ पाप भन्दछ। जुन कुरा परमेश्वरलाई मन पर्दैन, जुन कुरा परमेश्वरको नजरमा चाहिँ खराब छ, त्यो कुरालाई, त्यो चिजलाई, त्यो कुरालाई चाहिँ पाप भनिन्छ। हामी सबैलाई थाहा छ पाप भन्ने कुरा। त्यसैले पाप र अनुग्रहको बिचको फरक हामी हेर्नेछौँ है। हुन्छ, पाप, पहिलो नम्बरमा पापको विषयमा हेरौँ। पापले चाहिँ हामीलाई के गर्छ अनि अनुग्रह र पापको विषयमा के कुराको फरक छ, हामी यो कुराहरू हेर्नेछौँ। एक नम्बरमा छ पाप। पापले जहिले पनि के गर्छ? दोष ल्याउँछ। पापले के गर्छ? दोष ल्याउँछ। र पापले चाहिँ दोष ल्याउँछ। हामी एकैछिन बाइबलमा जाउँ, रोमी 3:23, बाइबल हुने जतिले निकाल्नुहोस्, नयाँ करारको पुस्तक रोमीको पुस्तक 3 अध्यायको 23 छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
लेखिएको छ।
अनि यहाँ पापले चाहिँ के गर्छ? दोष ल्याउँदछ। रोमी 3:23 के भन्यो? किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म जान चुकेका छन् भन्छ। परमेश्वर बाहेक धर्मी कोही पनि छैन, तर हामी चाहिँ पाप गर्छौँ। हामीले विगतमा थुप्रै पापहरू गरिपठाएका छौँ, तर जब हामीले परमेश्वरलाई चिन्नुभयो, परमेश्वरले हामीलाई चिन्नुभयो, खोज्नुभयो, अनि उहाँसँग हामी जोडिएको कारण हामीले थाहा भयो कि परमेश्वरको नजरमा चाहिँ पापहरू चाहिँ के छ, खराब रहेछ। पापहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। र अहिले यो समयमा हामीले अहिले जिउँदै गर्दा पनि हामीलाई के लाग्छ भने पाप गर्दै गर्दा हामीले विगतको कुराहरूलाई चाहिँ कोट्याइ बसिरहेको हुन्छ, हो कि होइन? विगतमा हामीले गल्ती गर्यो, सबैले गर्यो त्यो गल्ती। जब हामी परमेश्वर कहाँ साँचो पश्चातापीको हृदय लिएर आयो, त्यो गल्तीलाई प्रभुले सम्झनुहुन्न। तर जब पापले चाहिँ के गर्छ, त्यो कुराहरूलाई कोट्याइ बसिरहेको हुन्छ, दोष देखाइरहेको हुन्छ, तिमीले यो गर्यौ, तिम्रो पापहरू क्षमा भएको छैन भन्ने कुरा चाहिँ पापले चाहिँ के गरेको हुन्छ, कोट्याएर त्यो कुराहरूलाई चाहिँ कोट्याइरहेको हुन्छ। त्यसैले जहिले पनि पापले चाहिँ के गर्छ, दोष ल्याउने काम चाहिँ गर्छ है। पापले चाहिँ हामीलाई दोस्याउने काम गर्छ। परमेश्वरले चाहिँ भन्नुभएको छ, जब हामीहरू चाहिँ साँचो पश्चातापीको हृदय लिएर आउँछौँ, हाम्रो पापहरूलाई, हाम्रो विगतको सबै पापहरूलाई जब प्रभु कहाँ हामी राख्छौँ भने परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। त्यसैले पापले चाहिँ हामीलाई दोस्याउने काम गर्छ, तर हामीले छाडेको पापहरू चाहिँ फेरि फर्केर चाहिँ गर्नु हुँदैन। पापले चाहिँ हामीलाई दोस्याउँछ भन्छ है। जब हामीभित्र चाहिँ पापको जग बसेको छ भने, पापले चाहिँ हामीभित्र जरा गाडेको छ भनेदेखि परमेश्वरको उपस्थितिभित्र चाहिँ हामी पस्न सक्दैनौँ भन्छ है। रोमी 3:23 हेर्नुभयो भने सबैले पाप गरेका छन् र परमेश्वरको उपस्थिति, परमेश्वरको महिमासम्मलाई के गर्दैछन्, पुग्नबाट चुकेका छन् भन्छ है। सबैले पाप गरेछन् भन्दाखेरि हामी फेरि पापमै, हामीले कतिजनालाई लाग्छ होला परमेश्वर कहाँ आयो, परमेश्वरसँग पश्चातापी हृदय लिएर आयो, फेरि परमेश्वरले त्यो पापलाई सम्झनुहुन्छ त भन्ने विषय, त्यो प्रश्न नै आउँछ। तर हामीले छोडेको पाप हामीले फेरि फर्केर गरेका छैनौँ भनेदेखि प्रभुले, परमेश्वरले चाहिँ त्यो पापलाई चाहिँ सम्झनुहुन्न। हामीले त्यो पापहरूलाई चाहिँ विगतमा हामीले सबैले गल्ती गर्यो, जानेर अन्जानमा हामीबाट विभिन्न गल्तीहरू, पापहरू, अधर्महरू, विभिन्न कुराहरूबाट हामीबाट भएको छ। हामी मानिलिन्छौँ त्यो पापहरूलाई, तर जब परमेश्वरको त्यो साँचो प्रेमलाई हामी बुझेका छौँ भने, पश्चातापी हृदय लिएर उहाँकहाँ आएका छौँ भने त्यो पापलाई प्रभुले चाहिँ लिनु हुँदैन। आमेन, लिनु हुँदैन। जब हामीले पश्चातापी हृदय लिएका छौँ, पूर्ण रूपले त्यो पापलाई छाडेका छौँ भने त्यो पाप प्रभुले लिनु हुँदैन।
तर हामी भित्र चाहिँ जुन पापको जग बसेको छ, जुन पापले चाहिँ हामी भित्र जरा गाडेर बसेको छ भनेदेखि परमेश्वरको उपस्थितिभित्र चाहिँ हामी पस्न सक्दैनौँ। यदि हामी भित्र चाहिँ त्यो पाप लुकी बसेको छ भने, त्यो पापले जरा गाडेको छ भनेदेखि नि प्रभुको उपस्थितिभित्र जान हामीलाई मन पर्दैन, प्रभुको उपस्थितिलाई खोज्न मन पर्दैन, परमेश्वरसँग नजिक हुनलाई, चर्च जानलाई, प्रार्थना गर्नलाई, बाइबल अध्ययन गर्नलाई अनि प्रभुसँग कुराकानी गर्न, प्रार्थना गर्नलाई हामी मन पर्दैन। यदि हामी भित्र चाहिँ त्यो पापको जग बसेको छ भने है। त्यसैले यहाँ के भनेको छ, परमेश्वरको महिमासम्म पुग्नलाई चुकेको छन् भन्नुको कारण त्यही हो, जसको भित्र हृदयभित्र चाहिँ बाहिर हो सबै कुरा परिवर्तन भए जस्तो लाग्छ, तर भित्रपट्टि जुन त्यो पापको जरा जग हामी भित्र छ भनेदेखि परमेश्वरको उपस्थितिलाई खोज्न मन पर्दैन, प्रार्थना गर्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन, बाइबल अध्ययन गर्न मन लाग्दैन है। परमेश्वरसँग एकान्त समयमा प्रार्थना गरेर उहाँसँगको कुराकानी गर्न चाहिँ हामीलाई मन पर्दैन जब हामी भित्र चाहिँ त्यो पाप लुकी बसेको छ भने। त्यसैले पापले चाहिँ जहिले पनि के गर्छ, दोष ल्याउने काम गर्छ र परमेश्वरको उपस्थितिसम्म चाहिँ उहाँको महिमालाई देख्ने, उहाँसँग जोडिनलाई चाहिँ बाधक बनेर पाप चाहिँ हामी भित्र बसिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ त्यो पापलाई त्याग्न सक्नुपर्दछ। आमेन। अनि एक नम्बरमा पापले चाहिँ के गर्छ, दोष ल्याउँछ। अब अनुग्रहमा जाउँ है। अनुग्रहले चाहिँ हामीलाई के गर्छ, एक नम्बरमा क्षमा दिन्छ। आमेन। पापले चाहिँ हामीलाई जहिले पनि दोष ल्याउने काम गर्छ। तिम्रो पाप क्षमा भएको छैन, तिमीले जति पश्चातापी हृदय लिएर प्रभुकहाँ आए पनि तिम्रो पाप चाहिँ क्षमा भएको छैन भनेर पापले चाहिँ दोष ल्याउने काम गर्छ, दोष ल्याउने काम गर्छ भनेदेखि अनुग्रहले चाहिँ हामीलाई के गर्छ, क्षमा दिन्छ। एफिसी 1:7 चाहिँ अनुग्रहले के गर्छ अरे, हामीलाई क्षमा दिन्छ।
यहाँ चाहिँ हेरौँ एकछिन। एफिसी।
अनुग्रहको धारणा चाहिँ यही हो कि क्षमा, मुक्ति, नयाँ जीवन, पश्चाताप अनि परमेश्वरको प्रेममा रहन सिकाउँछ। पापले चाहिँ के गर्छ, परमेश्वरको विरुद्धको काम गर्न सिकाउँछ भने अनुग्रहले चाहिँ के गर्छ, क्षमा दिन, मुक्ति दिन अनि नयाँ जीवन जिउनलाई अनि पश्चातापी हृदय लिएर प्रभुकहाँ आउनलाई अनि परमेश्वरको प्रेममा रहिकन अरूहरूलाई प्रेम गर्न अनुग्रहले सिकाउँछ। अनि अनुग्रहले चाहिँ हामीलाई क्षमा दिन्छ। एफिसी 1:7 भन्छ कि उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार अनि हाम्रो पापको क्षमा पाएका छौँ भन्छ। कसको? परमेश्वरको अनुग्रहको कारणले है। परमेश्वरको अनुग्रहले चाहिँ के गरेको छ अरे, हामीलाई चाहिँ क्षमा दिएको छ भन्छ। परमेश्वरको अनुग्रह, येशू ख्रीष्टले बगाउनु भएको त्यो रगतले चाहिँ हाम्रो पापहरूले चाहिँ के गरेको छ, क्षमा गरेको छ। आज हाम्रो पापहरू हामी सम्झने हो भनेदेखि त कति अनगिन्ती छ अनि प्रभुको नजरमा डरलाग्दो कुराहरू, त्यो पापहरू छ। तर पनि अनुग्रहको यो समयमा, अनुग्रहको यो दिनमा चाहिँ के गर्नुभएको छ परमेश्वरले, जब हामीले त्यो पापलाई लिकन प्रभुकहाँ आउँछ भने, जति ठुलो पाप भए तापनि प्रभुकहाँ पश्चातापी हृदय लिएर आउँछ भने के गर्नुहुन्छ, परमेश्वरले चाहिँ क्षमा गर्नुहुन्छ। आमेन। क्षमा गर्नुहुन्छ। आज हामीले थुप्रै पापहरू गरिपठाएका छौँ। समय छ पश्चातापी हृदय लिएर फर्कने समय छ। प्रभुले यो वचनबाट चाहिँ आजको यो दिनमा यही चुनौती दिनुहुन्छ कि थुप्रैजना छ है, बुझेर पनि पाप गरिबसेको छ, बुझेर अनुग्रहको समय हो, पाप गर्दा पनि प्रभुले क्षमा गरिहाल्नुहुन्छ भन्ने प्रश्न हामी भित्र छ। तर क्षमा चाहिँ गर्नुहुन्छ, समय छँदै फेरि फर्कौ त्यो पापबाट, किनकि समय बितिसकेपछि पश्चाताप गर्छु भन्दा नै हुँदैन, किनकि अहिले नै हो यो समय। त्यसैले अनुग्रहको समय छ, प्रभुले क्षमा दिइहाल्नुहुन्छ। उहाँको रगतले चाहिँ कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतले हाम्रो पाप शुद्ध गरिहाल्छ भनेर पाप गरी नबस्नुहोस्। हो, हामीले पहिला जानेका थिएन होला, पहिले बितेका कुराहरूमा हामीले थाहा थिएन होला, तर अहिले त थाहा छ नि त। हामी कति वचनहरू सुन्छौँ, मोबाइलमा होला है। हामीले अहिले बोल्दै गर्दा हामीले कतिजनाले बाइबल पढ्नेहरूले त बुझ्छौँ, बाइबलमा यस्तो कुरा गर्नुहुन्न भन्ने कुराहरू हामी सबैलाई थाहा छ। र कतिजनाले पढ्न नसक्नेहरूले सुन्न सक्नुहुन्छ नि है, किनकि प्रभुले हामीले दुई कान दिनुभएको छ, हेर्नको लागि दुई आँखा दिनुभएको छ। किनकि हामी सबैजनाले सुन्छौँ, प्रभुले हामीले कहिले कोहीलाई पनि बहिरो बनाउनु भएको छैन। आमेन। कहिले पनि बहिरो बनाउनु भएको छैन। दुई कान छ, सुन्न सक्छौँ। त्यसैले जतिजनाले पढ्न सक्नुहुन्न, अक्षर चिन्नुहुन्न, बुझ्नुहोस् कानले। प्रभुले हामीलाई यही कुरा बुझाउनको लागि हजुरको बिचमा खडा गर्नुभएको। हामी आफ्नै इच्छाले यहाँ उभिएका होइनौँ, किनकि परमेश्वरले हामीबाट अनि उहाँको उपस्थितिभित्र रहेकन हामी सबैलाई, म पनि पर्फेक्ट होइन, तर बुझ्ने त हामी सिक्नेछौँ। सबैजना एकअर्कालाई सपोर्ट गर्दै, एकअर्कालाई सिक्दै सिकाउँदै अघि बढ्नेछौँ। आमेन। त्यसैले यहाँ भन्छ कि परमेश्वरको अनुग्रहको समय छ। परमेश्वरले चाहिँ क्षमा दिनुहुन्छ। विगतमा जति कुराहरू गर्नुभयो है, विगतमा थुप्रै पापहरू होला, व्यभिचार गर्नुभयो, चोरी गर्नुभयो, कसैलाई मार्नुभयो होला, विभिन्न कुराहरू गरी पठाउनु भयो होला, तर पनि प्रभुले चाहिँ क्षमा गर्नुहुन्छ। फर्कनु समय यही बेला हो, समय यही बेला छ, त्यसैले फर्कनुहोस् भनेर एफिसी 1:7 भन्छ कि उहाँको अनुग्रहबाट नै हामीलाई क्षमा गर्नुभएको छ भनिकन है। अनि हामी चाहिँ क्षमा पाउन योग्यका चाहिँ नभए पनि परमेश्वरको अनुग्रहद्वारा चाहिँ उहाँले हामीलाई के गर्नुभएको छ? क्षमा दिनुभएको छ। आमेन। हामी योग्यको चाहिँ थिएनौँ, किनकि हामी अयोग्यहरूलाई नै प्रभुले चुन्नु भएको। आमेन। अयोग्यहरूलाई नै प्रभुले हामीलाई चुन्नु भएको छ। त्यसैले हामी योग्यका थिएनौँ, तर पनि परमेश्वरले आफ्नो अनुग्रहद्वारा चाहिँ हामीलाई क्षमा गरिकन उहाँको आफ्नै जाति, उहाँको छोराछोरीको नाउँ हामीलाई दिनुभएको छ। आमेन। त्यसैले पापले चाहिँ के गर्छ अरे? एक नम्बरमा दोष ल्याउँछ, अनि अनुग्रहले चाहिँ के गर्छ? क्षमा दिन्छ। अनि फेरि पापमै जाऊ, पापले चाहिँ दुई नम्बरमा मृत्युतर्फ लैजान्छ। पापले चाहिँ के गर्छ? मृत्युतर्फ लैजान्छ। फेरि पनि बाइबलकै पढ्ने रौ, रोमी 6 अध्यायको 23 पद।
यसुले के गर्छ?
दाजुभाइबाट एकजना। पापले चाहिँ मृत्युतर्फ लैजान्छ। रोमी 6:23 के भनेको छ? किनकि पापको ज्याला मृत्यु हो। पापको ज्याला के हो? मृत्यु। पापको ज्याला मृत्यु हो भन्छ। जसले चाहिँ पाप गरिबस्छ, पाप गरिबस्छ, पाप गरिबस्छ, जान्दा जान्दै बुझ्दा बुझ्दै है, के सही र के बेठिक हो भन्ने कुरालाई पनि जान्दा जान्दै पनि पाप गरिबस्छ भने के गर्छ अरे? पापले मृत्युतर्फ डोर्याउँछ है, मृत्युतर्फ डोर्याउँछ। त्यसैले यहाँ पनि भन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु हो। पापको राजा चाहिँ को हो थाहा छ? दियाबलस। दियाबलस चाहिँ पापको राजा, पापलाई जन्माउने चाहिँ दियाबलसले चाहिँ जहिले पनि के गर्छ अरे? हाम्रो जीवनलाई नष्ट पार्न खोज्छ। हाम्रो जीवनलाई हामीले गरेको हरेक, हाम्रो शरीरदेखि लिएर हामीले कमाएको सफलतादेखि लिएर हाम्रो धन सबै कुराहरू उसले खोज्नलाई प्रयास चाहिँ गर्छ। पापले चाहिँ, पापको मालिक चाहिँ दियाबलस हो। त्यसैले दियाबलसले चाहिँ हाम्रो जीवनमा समृद्धि भएको, हाम्रो जीवनमा शान्ति भएको, हाम्रो जीवनमा स्वस्थ भएको, हाम्रो परिवारमा एकता भएको उसले चाहिँ हेर्न चाहन्न। उसले चाहिँ जहिले पनि के गर्छ? हाम्रो जीवन चाहिँ नष्ट भएको, हाम्रो जीवन चाहिँ मृत्युमा डोर्याएको, मृत्युमा लगेको, अनि हाम्रो परिवारप्रति अशान्ति भएको, झैझगडा भएको, अमेलता भएको चाहिँ दियाबलसले हेर्न रुचाउँछ। त्यसैले परमेश्वर चाहिँ हाम्रो शान्तिको परमेश्वर हुनुहुन्छ। आज हामीले यो कुराहरूलाई चाहिँ इन्कार गर्न सक्नु पर्यो, किनकि मृत्युले हामीले हाम्रो जीवनलाई चाहिँ दियाबलसलाई होइन तर हाम्रो प्रभुलाई दिन सक्नुपर्छ। आमेन। किनकि यो डरलाग्दो कुरा छ, जब हामी शैतानलाई हाम्रो जीवनलाई सुम्पन्छौँ, हाम्रो जीवनलाई जब उसको हातमा हामी राख्दछौँ भनेदेखि डरलाग्दो कुरा पछि गएर त्यो मृत्यु पछिको जीवन चाहिँ यति डरलाग्दो हुन्छ। त्यसैले अहिले नै वचनले हामीलाई के भन्छ? पापदेखि अलग हुनको लागि हरेक दिन हामीलाई सचेत गराइरहेको छ। त्यसैले पापले चाहिँ हामीलाई मृत्युतर्फ डोर्याउँछ। आज पाप गर्दै बस्नुभएको छ, पाप गर्न छोड्नुहोस्, किनकि मृत्युको ज्याला, पापको ज्याला चाहिँ मृत्यु हो भन्छ है। पाप गर्न चाहिँ छोडौँ। संसारमा हुँदाखेरि हामीलाई मजा लाग्छ पाप गर्न, नराम्रो नराम्रो गर्न, नराम्रो ठाउँमा जान हामीलाई मजा लाग्छ। तर पछिको जीवनलाई, पछिको दिनलाई, पछिको त्यो समयलाई याद गरौँ। किनकि अहिले हामी जतिन्जेल संसारमा रहन्छौँ, बरु दुःख होस् कष्ट होस्, तर प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध हाम्रो बलियो होस्। पछि गएर चाहिँ त्यो अनन्तताको ठाउँमा चाहिँ हामी रहन सकौँ। आमेन। त्यो अनन्तताको ठाउँमा हामी रहन सकौँ। अहिले दुःख होला, कष्ट होला, सङ्कष्ट होला, विभिन्न कुराहरू हाम्रो जीवनमा हुन आउँछ होला, तर सौ, तर पापमा चाहिँ लागि नरहनु, किनकि पापले चाहिँ हामीलाई डर लाग्दो ठाउँमा पुऱ्याउँछ। कहिले पनि ननिप्ने त्यो आगो, कहिले पनि निप्दैन त्यो आगोको गन्धकमा पुऱ्याउँछ। त्यसैले पाप गर्न चाहिँ छोडौँ भन्छ। स्पष्ट भनेको छ कि पापको ज्याला चाहिँ मृत्यु हो। जसरी हामीले काम गर्दै गर्दा हामीले ज्याला पैसा कमाउँछ नि, त्यस्तै हो। हामीले गरेको, अहिले हामीले संसारमा हामीले गरेको त्यो प्रतिफल, गरेको मेहनत है, कस्तो छ त नि हाम्रो मेहनत? प्रभुको नजरमा असल छ भने त पछि हामी अनन्त जीवन पाउन सक्छौँ। तर हामीले पापमै स्वभावहरू गरेर प्रभुको नजरमा जुन कुरा नराम्रो छ, जुन कुरा खराब छ, त्यही कुराहरू गरेका छौँ भने मृत्युमा पुऱ्याउँछ, डर लाग्दो ठाउँमा पुऱ्याउँछ भन्छ। तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन छ भन्छ। आमेन। किनकि परमेश्वरमा चाहिँ अनन्त जीवन छ भन्छ। तर पापले तर हामीलाई के गर्छ? जहिले पनि पाप गरेपछि हाम्रो शरीरलाई पनि नाश गर्छ, हामीमा भएको हरेक कुराहरूलाई नाश गर्छ भन्छ है। पापले चाहिँ 2 नम्बरमा के गर्यो? मृत्युतर्फ लैजान्छ भन्छ। अनि अनुग्रहले चाहिँ 2 नम्बरमा जीवन दिन्छ। आमेन। जीवन दिन्छ। पापले मृत्युतर्फ डोर्याउँछ, तर अनुग्रहले के गर्छ? हामीलाई जीवन दिन्छ। त्यसैले पाप गर्न सधैँ। यूहन्ना सुसमाचार यूहन्ना 10:10 हेरौँ एकछिन। यूहन्ना सुसमाचार यूहन्ना 10 अध्यायको 10, यूहन्ना 10 अध्यायको 10 सुसमाचार। यहाँ चाहिँ यस्तो लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। के गर्छ अरे? दियाबलसले चाहिँ, त्यो पापले चाहिँ हाम्रो शरीरलाई नाश पार्न, चोर्न, ठुट्न, अनि उसले चाहिँ हामीबाट, प्रभुबाट चाहिँ हाम्रो यो शरीरलाई खोज्नलाई आउँछ। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे? हामीलाई प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले चाहिँ येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको थियो। यो अनुग्रहको समयमा अनुग्रहले चाहिँ हामीलाई जीवन दिन्छ। त्यसैले हामीहरू चाहिँ के गर्नु पर्यो? दियाबलसबाट होसियार हुनु पर्यो। उसले चाहिँ हाम्रो शरीरलाई चोर्नलाई है, परमेश्वरबाट खोज्नलाई, लानलाई, हाम्रो जीवनलाई नाश पार्नलाई खोज्छ। तर हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रशस्त मात्रामा जुन जीवन चाहिँ अनन्तको जीवन, जुन जीवन चाहिँ असलको जीवन, जुन जीवन चाहिँ अमरताको जीवन छ, त्यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। त्यो लिने योग्यको आज तपाईँ र म छौँ कि छैन है? कि त अनुग्रह छ भनेर फेरि हामी त्यही पापमै घोलिएर बसेका छौँ कि परमेश्वरले त हामीलाई दिइसक्नुभयो, त्यो एक्सेप्ट गर्ने आज तपाईँ र म योग्यको छौँ कि छैन, त्यो आफूलाई चाहिँ जाँच्नु पर्दछ। अनि परमेश्वरको शान्ति अनि आनन्दले र शक्तिको जीवन चाहिँ के हुन्छ अरे? सधैँभरि हामीमा रहिरहन्छ। परमेश्वरले चाहिँ यहाँ त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले चाहिँ उहाँ आउनुभयो। अनि परमेश्वरको आनन्द अनि शान्ति, शक्ति र त्यो जीवन जुन हामीभित्र चाहिँ भएको त्यो आनन्द, त्यो शान्ति, अनि परमेश्वरले हामीलाई दिनुभएको त्यो शक्ति है, अनि हाम्रो जीवनमा चाहिँ के हुन्छ अरे? अनुग्रहमा हामी छौँ भने, उहाँमा परमेश्वरमा हामी रहेका छौँ भने यो तिनवटा कुरा चाहिँ सधैँभरि हाम्रो जीवनमा रहिरहन्छ भन्छ।
परमेश्वरको आनन्द, परमेश्वरको शान्ति, परमेश्वरको शक्तिको त्यो जीवन चाहिँ के भन्छ अरे, हामी भित्र चाहिँ हामीसँग सधैँभरि रहिरहन्छ भन्छ। जसले चाहिँ परमेश्वरको प्रेमलाई बुझेको छ, परमेश्वरसँग जोडिएको छ, परमेश्वरसँगको त्यो सम्बन्धहरूमा रहेको छ भने अनुग्रहले चाहिँ हामीलाई जीवन दिन्छ। तर त्यो जीवन चाहिँ के हो, सधैँभरि रहिरहन्छ भन्छ। त्यो जीवन चाहिँ आनन्दको जीवन। फिलिप्पी 4:4 के भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आमेन। अनि शान्तिको जीवन, जुन परमेश्वर चाहिँ हाम्रो परमेश्वर के हुन्छ, सालोमको परमेश्वर। सालोमको अर्थ के हो? शान्तिको परमेश्वर। हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। अनि हामीलाई चाहिँ दुष्टहरूबाट विजय हुनको लागि, दुर्बलताबाट विजय हुनको लागि चाहिँ उहाँको शक्ति, उहाँको बलवानले हामीलाई भर्नु भएको छ। यो जीवन चाहिँ सधैँभरि हामीमा रहिरहनु आवश्यकता छ। आमेन। अनि 3 नम्बरमा छ, पापले चाहिँ पहिलो नम्बरमा दोष ल्याउँछ, 2 नम्बरमा मृत्युतर्फ लैजान्छ, अनि 3 नम्बरमा परमेश्वरबाट टाढा बनाउँछ। पापले के गर्छ अरे? परमेश्वरबाट टाढा बनाउँछ। कुनै कुनै समय हामीलाई कस्तो लाग्छ, परमेश्वरबाट एक्लो भएको, सबैबाट एकदम हेला भएको जस्तो, एक्लो भएको, निराश फिक्काको जीवन लाग्छ नि है। कहिलेकाहीँ मलाई पनि त्यस्तै हुन्छ, हामी सबैलाई लाग्छ, किनकि हामी संसारमा छौँ, शरीरमा छौँ। कहिलेकाहीँ हामीलाई त्यस्तो कुराहरू आफै हुन आउँछ, एक्लो भएको, निराश भएको, कसैले वास्ता नगरेको हामीलाई त्यस्तो लाग्छ कहिलेकाहीँ। अनि यहाँ पनि के भन्छ, पापले चाहिँ हामीलाई परमेश्वरबाट टाढा बनाउँछ भन्छ। यशैया 59 अध्यायको 2 पदमा यसो भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भन्छ।
यशैया
पापले हाम्रो अधर्मले गर्दा चाहिँ के हुनुभएको छ अरे, परमेश्वरबाट चाहिँ हामी अलग भएका छौँ भन्छ। केले? पापले गर्दाखेरि। पापले गर्दाखेरि परमेश्वरबाट चाहिँ हामी के भएका छौँ, टाढा भएको महसुस हुन्छ। हामीले पाप गरेको बेला हामी परमेश्वरबाट हामी के गरेको रे, टाढा गएको, कोही पनि हाम्रो साथमा नभएको, एकदम निराश लाग्ने, निराश, एकदम एक्लो महसुस गराउने के रहेछ रे, पाप। पापले चाहिँ हामीलाई जहिले पनि परमेश्वरबाट टाढा लान खोज्छ। परमेश्वरसँग चाहिँ हामी रहन मन पराउँदैन। त्यसैले परमेश्वरबाट टाढा राख्ने एउटा के रहेछ, पाप। हामीभित्र भएको अधर्म, हामीले गरेको अपराधहरू, हामीले गरेको पापहरूलाई चाहिँ परमेश्वरबाट अलग गर्छ भन्छ। अनि तिमीहरूको पापले गर्दा चाहिँ के रे, उहाँको मुहार तिमीहरूबाट छेकिएको छ भन्छ। कति डर लाग्दो कुरा है। यहाँ चाहिँ तिमीहरूको पापले गर्दा चाहिँ परमेश्वरको मुहार छेकिएको छ भन्छ। आज हामी र परमेश्वर बिच चाहिँ पाप चाहिँ के भएको छ, एउटा पर्खाल जस्तो खडा भएको छ। इक्जाम्पल, हामीले कुनै हाम्रो अगाडि एउटा ठुलो भिड छ भने त्यो भिडबाट हामीलाई उतापट्टि एउटा सहर अथवा गाउँमा जानु पर्यो भने हामीलाई गाह्रो हुन्छ नि त है। त्यो भिड नागेर बाटो छैन, अब कसरी जाने, त्यो ठाउँबाट हामी उता त्यो गाउँमा पुग्नलाई गाह्रो हुन्छ। आज त्यस्तै गरी हाम्रो बिच अनि परमेश्वरको बिच चाहिँ के छ अरे, पाप चाहिँ एउटा ठुलो पर्खाल जस्तो खडा भएको छ। के हुन्छ, प्रार्थनाको जवाब आउँदैन भन्छ, तर हामीले पाप गर्न छोडेका छैनौँ अनि हामीले पाप गर्नै त्यागेका, पापलाई चाहिँ त्यागिरहेका छैनौँ भनेदेखि हाम्रो प्रार्थनाको जवाब कसरी आउने त नि?
भन्छ। हाम्रो।
पहिला आफू आफूलाई चाहिँ हामी जाँच्नु आवश्यकता छ। आज हाम्रो पापहरू के, आज हाम्रो प्रार्थनाहरू के कारणले रोकिएको छ, हाम्रो आशिषहरू के कारणले रोकिएको छ, हाम्रो स्वस्थताहरू के कारणले रोकिएको छ है। आज हामीलाई यो कुराहरूलाई चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ।
हामीले कतिचोटि प्रार्थना गरे जस्तो लाग्छ, तर प्रार्थनाको उत्तर नआउँदाखेरि हामी निराश हुन्छौँ। र हामी भित्र चाहिँ कुन पापले चाहिँ लुकिबसेको छ त, कुन पापले गर्दा चाहिँ हाम्रो प्रार्थनाहरूको उत्तर आउनबाट छेकिएको छ त नि है। हामी भित्रको त्यो पापको जग बसेको कारणले नै प्रभुको उपस्थितिभित्र परमेश्वरको मुहारलाई, परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ जब हामी भित्र चाहिँ पापको जग बसेको हुन्छ नि। त्यो जगले चाहिँ परमेश्वर कहाँ चाहिँ हामी जान दिँदैन, हाम्रो आशिषहरू पनि रोक्छ, प्रार्थनाहरू पनि, प्रार्थनाको उत्तर आउन दिँदैन, हाम्रो शरीरमा स्वस्थता पनि आउँदैन, किनकि हामी भित्र भएको त्यो पापले गर्दाखेरि है। आज होला हामी थुप्रैसँग छ, प्रार्थनाको उत्तर आउँदैन, परमेश्वरले त हाम्रो प्रार्थना नै सुन्नु हुँदैन होला। तर वचनले के भन्छ थाहा छ? जसले चाहिँ आफूलाई नम्र पारेर प्रभुको चाहिँ आफ्नो प्रार्थनालाई राख्छ भने उहाँले चाहिँ उसको प्रार्थना चाहिँ सुन्नुहुन्छ भन्छ। आमेन। तर हामीभित्र चाहिँ पाप छ, पाप लुकिबसेको छ, हामीले लुकाइराखेका छौँ, पापलाई छोड्नै मान्दैनौँ, हामीले नगर्ने कार्यहरू, नखाने कुराहरू हामीले खाइरहेका छौँ भने त कसरी आउने त नि पापको प्रार्थनाको जवाब चाहिँ है। त्यसैले हाम्रो प्रार्थनाको जवाब, प्रार्थनाको उत्तर चाहिँ किन आएको छैन भन्ने कुरा हामीभित्र चाहिँ हामी आफैलाई चाहिँ हाम्रो हृदयलाई सफा गर्नु पर्यो। र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भन्छ। जसले पाप गरिबस्छ अनि परमेश्वरले मेरो प्रार्थनै सुन्नु भएन, मलाई त आशिषै दिनु भएन है, मेरो परिवारमा त आशिषै आएन, परमेश्वरले त हाम्रो प्रार्थनै सुन्नु भएन भनेर हामी कतिचोटि गनगन गरी पठाउँछौँ। पहिला हामी आफैलाई जान्दैनौँ, दोष परमेश्वरलाई दिन्छौँ। तर यहाँ चाहिँ के भन्छ, यशायाह 59:2 पदले परमेश्वरले हाम्रो अपराधहरू, हाम्रो अधर्म, हाम्रो पापले गर्दा चाहिँ उहाँले चाहिँ हाम्रो कुरा सुन्नुहुन्न भन्छ है। परमेश्वरले हामीलाई हरेक दिन सचेत बनाइराख्नु भएको छ नि त वचनबाट, यो कुरा गर्नुहुन्न, त्यो कुरा गर्नुहुन्न भनिकन थाहा हुँदा हुँदै पनि हामी गर्छौँ। अनि उल्टै के गर्छौँ, गनगन गरी पठाउँछौँ। परिवारमा स्वस्थता भएन, मेलमिलाप त भएन, अनि हाम्रो प्रार्थनाको उत्तरै आएन भनेर के गर्छौँ, हामी गनगन गरी पठाउँछौँ। तर हामी भित्रको त्यो पापको जरालाई चाहिँ हामी छाड्नुपर्छ, काटछाट गर्नुपर्छ है। परमेश्वरबाट चाहिँ पापले चाहिँ के गर्छ, टाढा बनाउँछ। अनि अनुग्रहले चाहिँ 3 नम्बरमा अनुग्रहले चाहिँ परमेश्वरसँग नजिक ल्याउँछ। आमेन। अनुग्रहले चाहिँ परमेश्वरसँग नजिक ल्याउँछ। याकुब 4:8 हेरौँ एकछिन। याकुब 4:8 यसो भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। के भन्छ? परमेश्वरको नजिक ल्याउँछ। यहाँ चाहिँ परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पहिला के गर रे, आफू आफूलाई शुद्धता पारेर आफू आफूलाई चाहिँ प्रभुका नजिक ल्याऊ भन्छ। फर्स्टमा परमेश्वर नजिक आउनुहुन्छ अनि तिमी उहाँ कहाँ जाऊ भनेको छैन यहाँ। तर उहाँ के भनेको छ वचनले, पहिला चाहिँ तिमीहरू परमेश्वरको नजिक आऊ, परमेश्वरको नजिक जानलाई उत्कट इच्छा अनि उत्कट चाहना लिएर उहाँ कहाँ चाहिँ जाऊ भनेको छ। यहाँ चाहिँ परमेश्वर तिमी कहाँ आउनुहुन्छ, तिमी रेडी भएर बस है। त्यो परमेश्वर चाहिँ पहिला पहिला तिमी कहाँ आउनुहुन्छ भनेको छैन। हो, परमेश्वरले पहिले नै हामीलाई चुनिसक्नुभयो, हामीलाई खोजिसक्नुभयो, हामी हराएका थियौँ, हामीलाई बोलाइ पठाउनु भयो, उहाँले हामीलाई चुन्नुभयो। तर अहिलेको यो समय चाहिँ के छ अरे, अहिले चाहिँ परमेश्वरले नजिक जाने समय यही हो। हामी आफूलाई शुद्धतामा, पवित्रतामा हामी आफूलाई चाहिँ नम्र पारेर प्रभु कहाँ जाउँ, परमेश्वरको नजिक जाऊ भन्छ। परमेश्वरको उपस्थितिलाई खोज, प्रभुको उपस्थितिभित्र चाहिँ रहनलाई प्रभुको महिमालाई खोज भनेको छ, प्रभुको राज्यलाई चाहिँ खोज भनेको छ यहाँ चाहिँ। तर परमेश्वर तिमीहरू कहाँ पहिले आउनुहुन्छ भनेको छ, उहाँ आइसक्नुभयो। र हामीहरू चाहिँ अब के गर्नुपर्छ अरे, हाम्रो उत्कट इच्छा अनि चाहना लिएर उहाँको नजिक चाहिँ जानुपर्छ। र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। आमेन। यहाँ चाहिँ के भनेको छ, पापी हो, आफ्नो पापहरूलाई छोड। जुन कुरा गर्दैछौ, जुन कुरा खाँदैछौ, जुन नराम्रो बाटोमा हिँड्दैछौ, अब त्यो कुराहरूलाई छोड। आफूलाई चाहिँ चोखो पार, आफूलाई चाहिँ शुद्ध पार, आफूलाई चाहिँ पवित्रता पार, आफूलाई चाहिँ त्यो पापहरूबाट अलग राख। अनि के भन्छ, परमेश्वरले चाहिँ हामीलाई शुद्ध हृदय भएको चाहनु भएको छ है। परमेश्वरले चाहिँ हामीलाई सफा भएको, पापबाट अलग भएको, निष्खोट डाग रहितको आज जाति हामीलाई चाहनु भएको छ। त्यसैले हामी हरेक दिन हरेक समय हामी यही परमेश्वरको नजिकमा जानको लागि आफूलाई हरेक दिन उच्याउन सकौँ, नम्र बनाउन सकौँ अनि त्यो पापहरूबाट हामी फर्कन सकौँ। आमेन। अनि यहाँ भन्छ कि पापबाट फर्कने, हृदय शुद्ध बनाउने, साँचो पश्चाताप गर्नेहरूका प्रभु आउनुहुनेछ भन्छ। के गर्ने रे? आफ्नो पापबाट फर्कने, पापलाई छोड्ने अनि साँचो पश्चातापी गर्ने अनि आफ्नो हृदयलाई शुद्ध बनाउने जातिका त्यो छोरा त्यो छोरी कहाँ चाहिँ के गर्नुहुनेछ अरे? परमेश्वर उसको नजिक आउनुहुनेछ है। जसले चाहिँ पापबाट फर्कने इच्छा गर्छ, जसले चाहिँ पापलाई त्यागेर अनि शुद्ध हृदय भएर अनि साँचो पश्चातापीको हृदय भइकन प्रभु कहाँ फर्कनुहुन्छ भने, परमेश्वर कहाँ आउनुहुन्छ भने परमेश्वर पनि हामी कहाँ हाम्रो नजिक चाहिँ आउनुहुन्छ। किनकि परमेश्वरले त हामी उहाँसँग जोडिएको, उहाँसँग रहेको, उहाँसँग घनिष्ठमा हाम्रो सम्बन्ध बलियो बनाएको चाहनुहुन्छ नि, होइन र? हो, परमेश्वरले चाहिँ हामीलाई सम्बन्धहरूमा नजिकतामा भएको, सम्बन्ध राम्रो भएको, उहाँसँगको सम्बन्ध राम्रो भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरको नजिकपनले उहाँको उपस्थिति, अनुग्रह, आशिष, प्रेम ल्याउँछ। आमेन। परमेश्वरको नजिकपनले के ल्याउँछ अरे? उहाँको उपस्थिति अनि अनुग्रह, आशिष अनि प्रेम, यो तिनवटा कुरा पनि हाम्रो बिचमा ल्याउँदछ भन्छ। जब हामी उहाँको नजिक जान्छौँ अनि उहाँ नजिक आएको हामी कसरी थाहा गर्दो रहेछौँ? उहाँको उपस्थिति अनि हामी बिच आउँछ, उहाँको अनुग्रह अनि उहाँको आशिष अनि उहाँको प्रेम हामीमा आउँछ। जब हाम्रो परमेश्वर हाम्रो नजिक आउनुहुन्छ तब यो चारवटा कुरा चाहिँ हामी बिच चाहिँ हाम्रो जीवनमा आउँछ भन्छ है। पापले चाहिँ के गर्छ अरे? पहिलो नम्बरमा दोष ल्याउँछ, दुई नम्बरमा मृत्युतर्फ लैजान्छ, अनि तिन नम्बरमा परमेश्वरबाट टाढा बनाउँछ। अनि अनुग्रहले चाहिँ के गर्छ? पहिलो नम्बरमा क्षमा दिन्छ, दोस्रो नम्बरमा जीवन दिन्छ, अनि तेस्रो नम्बरमा परमेश्वरसँग नजिक ल्याउँछ। यो तिन तिनवटा कुरा हामीले हेऱ्यौँ। यहाँ चाहिँ पाप र अनुग्रहको फरकको विषयमा हामी हेरेका छौँ। सबैले थाहा छ पापले के गर्दो रहेछ अनि अनुग्रहले हामीलाई के गर्दो रहेछ भन्ने कुरा अलिकति भए पनि हामी बुझेका छौँ। जब हामी पापलाई छोडेर, हामी पापलाई त्यागेर प्रभुकहाँ आउँछौँ भने अनुग्रहले चाहिँ हामीलाई जहिले पनि के गर्छ? हामी पश्चातापी हृदय लिएर आएछौँ भने उहाँले चाहिँ क्षमा गर्नुहुन्छ। हामी क्षमा पाएका जातिहरू हो, त्यसैले हामीले पनि अरूहरूलाई क्षमा चाहिँ दिन सक्नुपर्छ। आमेन। क्षमा दिन गाह्रो हुन्छ, तर क्षमा दिन चाहिँ सिक्नुपर्छ। किनकि परमेश्वरले हामी अयोग्यहरूलाई हामीलाई चाहिँ यति धेरै क्षमा गर्नुभयो, माया गर्नुभयो, सित्तैमा उहाँले चाहिँ हामीलाई बोलाउनु भयो। त्यसैले हामीहरूले पनि अरूलाई क्षमा चाहिँ गर्न सक्नुपर्छ। जसरी हामी जीवन पाएका जाति छौँ, त्यसरी हाम्रो जीवनबाट अरूहरूले पनि जीवन पाउन सक्नुपर्दछ। अनि तिन नम्बर परमेश्वरको नजिक हामी हरेक दिन उहाँको नजिकतामा चाहिँ जाउँ। जुन बेला हजुरलाई टाढा भएको महसुस हुन्छ परमेश्वरबाट, एक्लो भएको, कसैले वास्ता नगरेको, एकदम फिक्काको जीवन लाग्छ, त्यो समय प्रभुको उपस्थितिभित्र चाहिँ जानुहोस्। म यही कुरा भन्छु, म आफै भने जुन बेला म एकदम एक्लो हुन्छ, निराश हुन्छ, जुन बेला चाहिँ म कोही पनि नभएको त्यो समय हुन्छ, म त्यो समय फर्स्ट कुरामा प्रभुको नजिकमा नै जान्छु। किनकि हाम्रो हरेक कुरालाई बुझ्ने, हाम्रो हरेक कुरालाई चाहिँ हामीलाई वास्ता गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले फर्स्ट कुरामा नै प्रभुको उपस्थितिभित्र जानुहोस्। जब एक्लो भएको बेलामा, निराश भएको बेलामा, परमेश्वरदेखि टाढा भएको बेलामा, झन् संसारदेखि घुलमिल हुन खोज्छौँ, संसारबाट हामी केही आशा पाउँछौँ कि भने संसारतिर फर्कन खोज्छौँ भने झन् हाम्रो जीवन निराश हुन्छ, झन् हाम्रो जीवन व्यर्थको हुन्छ, झन् हामी फिक्काको लाग्छ, केही होइन जीवन, कसैले वास्ता गर्दैन भनेर हामी निराश हुन थाल्छौँ। त्यसैले जब एक्लो भएको महसुस हुन्छ तब जानुहोस् प्रभुको उपस्थितिभित्र, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबल पढ्न आउँदैन मोबाइलहरूमा छ, सुन्नुहोस्। अनि परमेश्वरको नजिक चाहिँ हामीले ल्याउने काम चाहिँ गर्छ। जब बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, सङ्गति आउन पनि कहिले नछोड्नु। एक्जाम्पल कुनै पनि बाध्यता काम भयो भने चाहिँ आफ्नै ठाउँमा जानुहुन्छ, प्रार्थना गर्नुहोस्, तर यत्तिकै सङ्गतिहरू छोड्ने काम चाहिँ नगर्नुहोस्। किनकि जसरी हामी यो सातौँ दिनमा सङ्गति आउँछौँ, यसरी भेला हुन्छौँ, हामी एउटै परिवार भइकन हामी बस्छौँ भनेदेखि प्रभु पनि कति खुसी हुनुहुन्छ। अनि हामी सबै एकअर्कालाई हामी देख्न पाउँछौँ। छैटौँ दिनभरि कामकाज गरेर सातौँ दिनमा यसरी विश्राम गर्न पाउँछौँ। एकअर्कासँग हामी मिलिकन प्रभुलाई आराधना, महिमा, प्रशंसा गर्ने मौका पनि पाउँछौँ। अनि वचनको केही रहस्यमय कुराहरू सिक्ने सिकाउने मौका पनि पाउँछौँ। त्यसैले चर्च आउन चाहिँ कहिले पनि नछोड्नुहोस्। छैटौँ दिनभरि कामकाज गर्नुहोस्, काम चाहिँ गर्नै पर्छ, मेहनत परिश्रम भन्ने कुरा त हामी गर्नै पर्छ, तर सातौँ दिनमा चाहिँ सङ्गति आउन चाहिँ नछोड्नुहोस्। फेरि छैटौँ दिनभरि काम मात्र गर्नुहोस् भन्न खोजेको होइन, काम गर्दै गर्दा पनि प्रभुलाई चाहिँ कहिले पनि नभुल्नुहोस्। प्रभुको उपस्थितिभित्र चाहिँ जहिले पनि रहनुहोस्, जहाँ भए पनि, जुन ठाउँ भए पनि प्रभुसँग चाहिँ सधैँभरि हामी हाम्रो सम्बन्धहरू चाहिँ गाँस्ने प्रयास चाहिँ गर्नुपर्दछ। अब हामी लास्ट पद पढेर हामी अन्तिम गर्नेछौँ। रोमीको पुस्तकलाई निकाल्नुहोस्। फेरि रोमी 6:1 एकछिनमा पाठ गर्नेछु। रोमीको पुस्तक 6 अध्यायको 1 लास्ट पद, रोमी 6:1 यसो लेखेको छ। अहिले हामीलाई लाग्छ अनुग्रहको समय हो भनिकन, तर यहाँ चाहिँ रोमी 6:1 यसो भन्छ, अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमा लागिरहौँ त? प्रश्नको चिन्ह आयो। अब यहाँ के अनुग्रह प्रशस्त मात्रामा छ, अनुग्रहको समय छ, जति पाप गरे पनि प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि भनिकन के हामी पाप नै गरिबस्ने त हो? हामीहरूको बिच चुनौती यही आएको छ। अनुग्रह छ भन्दैमा हामीले अघि अनुग्रहको विषयमा तिनवटा कुरालाई हेरेका छौँ। अब अनुग्रहको विषय, अनुग्रह छ, प्रभुले आफूले त्यो कलवरी क्रुसमा बगाउनु भएको रगत, त्यो निष्खोट रगतले चाहिँ हाम्रो पापहरू शुद्ध पार्छ भनिकन फेरि के हामी पापमै लागिबस्ने त, पाप गरिबस्ने, प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि, पाप गर अनि फेरि फर्कौ, फेरि पाप गर फेरि फर्कौ, यो चाहिँ कदापि हुँदैन। किनकि प्रभुले चाहिँ भन्नुभएको छ, यदि अन्जानमा तिमीहरूलाई गल्ती गर्यो भने क्षमा हुन्छ, तर जानी जानी चाहिँ गल्ती कहिले पनि गर्नु हुँदैन। हो, अनुग्रहको समय हो, प्रभुले क्षमा दिनुहुन्छ, क्षमा त दिनुहुन्छ, र हामीले त्यो पापलाई चाहिँ पूर्ण रूपले चाहिँ छोड्न चाहिँ सक्नुपर्दछ। त्यो पापलाई पूर्ण रूपले हामीले त्याग्न चाहिँ सक्नुपर्दछ। जब हामी त्याग्छौँ, पूर्ण रूपले हामी जब छोडेर प्रभु कहाँ आउँछौँ भने परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँले हामीलाई जीवन दिनुहुन्छ। किनकि परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। होला हामी जस्तो सुकै परिस्थितिमा होला, तर प्रभुको हामी छत्र छायामा सधैँभरि रहन्छौँ। त्यसैले आजको वचनले हामीलाई यही उत्साह दिन्छ। अन्तिम पद रोमी 6:1 भने जस्तो अनुग्रह छ भन्दैमा, अनुग्रह प्रशस्त मात्रामा छ भन्दैमा पाप गरे चाहिँ नबस भनेर यही वचनले भन्छ। त्यसैले आजको वचन हामीले पाप र अनुग्रहको विषयमा के फरक रहेछ हामी अलिकति भए पनि बुझ्यो होला। पापले चाहिँ जब हामी पाप गरिबस्छौँ भने पापले चाहिँ के गर्छ र, पापको ज्याला चाहिँ मृत्यु हो। त्यसैले पापले चाहिँ हामीले पनि मृत्युतर्फ डोर्याउँछ, परमेश्वरबाट टाढा बनाउँछ, जहिले पनि दोष ल्याउने, दोस्याउने कुराहरू पापले चाहिँ गर्छ। तर अनुग्रहले चाहिँ हामीलाई क्षमा दिने काम गर्छ, जीवन दिन्छ, परमेश्वरसँग चाहिँ नजिक बनाउँछ। हामीले यो तिन तिनवटा कुरालाई हेरेका छौँ। अलिकति भए पनि बुझ्नुभयो होला भन्ने म यही आशा राख्दछु। अनि परमेश्वरको जब उपस्थितिभित्र चाहिँ हामी रहन्छौँ, जब प्रभुको नजिकतामा हामी हाम्रो सम्बन्धहरू उहाँसँग जोड्छौँ भने प्रभुले हाम्रो जीवनमा एकदम नसोचेको भन्दा असल काम चाहिँ गर्नुहुन्छ।
तर पाप गर्न चाहिँ छोड्नुहोस्, किनकि परमेश्वरले पापसँग जोडेको अनि उहाँसँग जोडेको चाहिँ उहाँले मन पराउनुहुन्न, किनकि पाप चाहिँ परमेश्वरले मन पराउनुहुन्न, पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। त्यसैले पापलाई चाहिँ हामी छोडौँ। मैले छोड भन्दैमा हजुरले छोड्ने होइन कि, त्यो चाहिँ इच्छा हुनुपर्छ है। फेरि हामी भन्छौँ त्यो आफ्नो इच्छा हो, मैले त्याग्नुपर्छ, छोड्नुपर्छ भनिकन पहिला आफू तयार हुनुहुन्छ भने बल्ल सबै कुरा राम्रो हुन्छ, किनकि पहिला आफ्नो चाहिँ चाहना चाहिँ हुनुपर्छ है। त्यसैले परमेश्वरले चाहिँ दाग भएको कुराहरूलाई मन पराउनुहुन्न, किनकि प्रभु चाहिँ पवित्र पवित्र पवित्रको परमेश्वर हुनुहुन्छ। त्यसैले आफ्नो जातिहरू पनि के होस् रे, पवित्र होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले हामीहरू पनि पाप गर्न चाहिँ छोड्नु पर्दछ। पापमै हामी लागिरहनु चाहिँ हुँदैन भनेर आजको वचनले हामीलाई तीन तीनवटा कुरा सिकाएको छ। आशा गर्दछु यो वचनबाट केही न केही सिक्नुभयो होला। अनि हजुरले यो समय सुन्नुभएको लागि धेरै नै धन्यवाद। अनि यो वचन यतिकै राख्दै बाँकी समय म आदरणीय पास्टर बुवालाई दिन्छु। हुन्छ, सबैजनालाई अभिवादन।